सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ parallelogram law of vector addition. So भेक्टर्सको यो फोर्थ लेक्चर, जसमा हामी पढ्छौँ प्यारललोग्राम ल। र यो टपिक एकदमै इजी छ। एउटा इमेज बनाइसकिसकेपछि पाइथागोरस थ्योरम लगाउने हो, निकाल्ने हो रिजल्ट। सो यस स्टार्ट गरौँ। Parallelogram law of vector addition. मैले धेरैचोटि भनेको छु स्टुडेन्टहरूलाई, मतलब धेरैचोटि होइन, एकचोटि भनेको होला, भेक्टर सब्ट्र्याक्सनमा भन्दा पनि तिमीहरू भेक्टर एडिसनमा ध्यान दियो। अल्टिमेटली भेक्टर सब्ट्र्याक्सन भनेको पनि भेक्टर एडिसन नै हो। अब यो लले के भन्छ त भन्दाखेरि तिमीहरू एउटा पोइन्टबाट दुईटा भेक्टर ड्र गर अरे। ओके दाइ, अब यो दुईटा भेक्टरलाई नाम दियो P vector, Q vector. Okay, ठिक छ हैन। दुईटा भेक्टर ड्र गर, दुईटा भेक्टरलाई नाम दियो पी भेक्टर र क्यू भेक्टर। यदि यो दुईटा भेक्टरले, सुन सुन, यदि यो दुईटा भेक्टरले प्यारललोग्रामको दुईटा साइडलाई रिप्रेजेन्ट गर्छ अरे, फर इक्जाम्पल प्यारललोग्राम त हामीलाई थाहा छ हैन, यदि त्यो दुईटा भेक्टरले प्यारललोग्रामको दुईटा साइडलाई रिप्रेजेन्ट गर्छ भने, दुईटा साइडलाई रिप्रेजेन्ट गर्छ भने यो दुईटा भेक्टरको रिजल्टेन्ट चाहिँ त्यो प्यारललोग्रामबाट ड्र गरेको डायगोनलले दिन्छ क्या नानीहरू। यति हो, यो लले यति भन्छ। ओके, ठिक छ। ओके, सपोज मानिलियो पी भेक्टर र क्यू भेक्टर बिचमा एङ्गल कति छ? थीटा। ओके, यो के भयो त नानीहरू? Resultant vector R vector. Okay, अब मैले तिमीहरूलाई सिकाएको छु यो भेक्टरलाई प्यारलली सिफ्ट पनि गर्न मिल्छ भनेर सिकाएको छु। त्यसो भने यो भेक्टरलाई प्यारलली सिफ्ट गरिदिउँ त, सरी यो भेक्टरलाई सिफ्ट गर्दैछु ल म। ओके, यो भेक्टरलाई प्यारलली सिफ्ट गरिदिएँ मैले। ओके, मतलब यो भेक्टरलाई प्यारलली सिफ्ट गर्दाखेरि यहाँ कति भयो त? पी भेक्टर। बुझिन्छ? ओके, I hope बुझिन्छ। अनि यो भेक्टरलाई यहाँ प्यारलली सिफ्ट गर्दाखेरि, सरी यो क्यू भेक्टर, यो के भयो त? P vector. प्यारलली सिफ्ट मात्र गरेको, अरू केही गरेको छैन। प्यारलल सिफ्टिङ अफ भेक्टर, भेक्टरलाई प्यारलली सिफ्ट गर्न मिल्छ त्यसको म्याग्निट्युड र डिरेक्सन चेन्ज नगरिकन, त्यति बुझ्यो भने भयो। ओके, र यो त बुझ्यो। त्यसो भए रिजल्टेन्ट केले दिन्छ त? यसको डायगोनलले दिन्छ। ओके, यो के भयो त? रिजल्टेन्ट भयो। मतलब पी सपोज यो पोइन्टमा पुग्नको लागि पी प्लस क्यू मुभ गर्नु पर्यो कि त सिधै आर मुभ गर्नु पर्यो। मतलब यो भनेको P vector plus Q vector हुन्छ। ओके, मतलब तिमीले एउटा कुरा त्यहाँबाट नोटिस गरिहाल्छौ, आर भेक्टर भनेको जहिले पनि P vector plus Q vector हुन्छ। एउटा इक्वेसन त यो भन्छ। अब एक दुईवटा कुराहरूमा सुरुमै पोइन्ट आउट गरिहाल्छु हैन। जस्तै आर भेक्टरको म्याग्निट्युड भनेको हाम्रो लागि आर हुन्छ, लेन्थ भन्न खोजेको म्याग्निट्युड भनेको। पी भेक्टरको म्याग्निट्युड हाम्रो लागि पी हुन्छ र क्यू भेक्टरको म्याग्निट्युड हाम्रो लागि क्यू हुन्छ। ओके, अब हेर त यो रिजल्टेन्ट भेक्टर पी भेक्टर भन्दा, अब यो मानिलियो यो एक्स एक्सिस हो भने रिजल्टेन्ट भेक्टर पी भेक्टर मतलब एक्स एक्सिसबाट कति एङ्गल माथि छ भन्दाखेरि हामीले मानिलिउँ कति एङ्गल माथि छ अरे त? अल्फा एङ्गल माथि छ दाइ भनेर अरे तिमीहरूले। ओके, यो पनि बुझिन्छ, अल्फा एङ्गल माथि छ किनकि यसले डिरेक्सन चाहिन्छ त यसले डिरेक्सन दिन्छ। ओके, अब के गर्ने? अब के गर्ने? अब यो मैले एउटा लाइनलाई मतलब यहाँ मैले तिमीलाई अघि के भनेको छु भन्दाखेरि पी भेक्टरलाई अगाडि सिफ्ट पनि गर्न मिल्छ म्याग्निट्युड र डिरेक्सन चेन्ज नगरिकन। ओके, अगाडि पनि, अगाडि तल माथि जता पनि सिफ्ट गर्न मिल्छ तर म्याग्निट्युड र डिरेक्सन के हुनु भएन, चेन्ज हुनु भएन। मतलब मैले पी भेक्टरलाई के गरिदिएँ, सिफ्ट गरिदिएँ यो डिरेक्सनमा। ओके, अब पी भेक्टर र क्यू भेक्टर बिचमा एङ्गल कति थियो? थीटा। यहाँ पनि एङ्गल कति हुन्छ? त्यसो भने करेस्पोन्डिङ एङ्गल थीटा नै त हुन्छ। ओके, अब मैले एउटा पर्पेन्डिकुलर ड्रप गरेँ अरे। ओके, के गरेँ? पर्पेन्डिकुलर लाइन ड्रप गरेँ। मैले नाम दिएँ अरे A B C D E नाम दिएँ अरे। ओके, नाम दिएँ अरे। अब नाम दिइसकेपछि सपोज मैले तिमीहरूलाई इफ तिमीहरूले भेक्टर रिजोल्युसन हेर भन्छु म, त्यही भएर भेक्टर रिजोल्युसन हेरेको छैनौ भने म यहाँ सिधै सर्टकट युज गर्न आँटेको। जस्तै मलाई यो डिईको लेन्थ निकाल्न मन लाग्यो भने, डिई भेक्टरको मलाई लेन्थ निकाल्न मन लाग्यो भने त्यो हुन्छ जहिले पनि क्यू कस थीटा हुन्छ। ओके, अब यसलाई गर्ने ट्रिक भनेको यहाँ जतापट्टि थीटा हुन्छ थिटाको तलपट्टि जहिले पनि के हुन्छ? कस। कस थिटाको अपोजिटमा यहाँ हेर है, यो बुझ्छौ कि बुझ्दैनौ? एउटा प्यारलल लाइन, मतलब अपोजिट भनेको त वाइ एक्सिस भयो नि त। अब यो वाइ एक्सिस भयो, यसलाई प्यारलल यहाँ सिफ्ट पनि गर्न मिल्छ नि, हैन? यो लाइनलाई यहाँ प्यारलल, मतलब कस्तो उयो भयो त्यो त, मतलब यो लाइनलाई यहाँ हेर, यो लाइन भन्नु र लेन्थ भन्नु बराबर छ कि छैन हेर त, छ। मतलब यहाँको लेन्थ भन्नु र यहाँको लेन्थ के छ? बराबर छ। मतलब यो क्यू साइन थिटा हुन्छ अपोजिटमा। अनि त्यसो भने यो क्यू साइन थिटा हो भने यो पनि के हुन्छ? Q sine theta. Figure धेरै नै नराम्रो भयो, एकदम यो भयो, हैन? ओके, केही छैन। सिई भेक्टर भनेको हाम्रो लागि त्यसो भने के हुन्छ त? क्यू साइन थिटा भयो भन्यो भने बुझ्छ होला। ओके, अब यति बुझिसकिसकेपछि सुन, अब एई को लेन्थ चाहिँ कति हुन्छ भन त? एई को लेन्थ एदेखि ई, एदेखि ई भनेको एडी को लेन्थ प्लस डिई को लेन्थ हुन्छ, हुन्छ त। एडी भनेको पी भेक्टर, पी भेक्टरको म्याग्निट्युड कति छ? पी, पी प्लस डिई भनेको कति निकालेको छ? Q cos theta. यति तिनवटा चिज भयो भने अब केही गर्नु पर्दैन, अब ट्रायङ्गल ल लगाउनु। ओके, अब हामीले भन्यौँ एसिई ट्रायङ्गल हेर त, in triangle ACE using Pythagorean theorem. Okay, Pythagoras थ्योरमले के भन्छ? H square is equal to perpendicular square plus बेसको square. Nice. अब हाइपोटेनस भनेको कति छ? एसी को स्क्वायर, एसी को square is equal to perpendicular हेर त, सिई को स्क्वायर प्लस बेस भनेको छ एई को स्क्वायर, एई को स्क्वायर। ओके, एसी भनेको कति छ हेर त, एदेखि सी भनेको आर भेक्टर, are भेक्टरको लेन्थ भनेको छ आर, मतलब यो कति भयो त? R square is equal to CE भनेको कति छ? सिई को लेन्थ, सिई को लेन्थ चाहियो क्यू साइन थिटा, त्यहाँदेखि Q square sine square theta plus AE कति छ हेर त? P plus Q, P plus Q cos थिटाको यो होल स्क्वायर हुन्छ। ओके, अब यहाँबाट आर स्क्वायर भनेको Q square sine square theta, okay, plus A square plus 2AB plus B square. Okay, so R square भनेको Q square, Q square common तानिदेऊ, ठिक छ, sine square theta plus cosine square theta plus 2PQ cos theta plus P square as it is. Sine square theta plus cos square theta के हो त? 1। यसरी पनि लेख्न मिल्छ वानलाई, हैन? जिरो छ भने नि यसरी यस्तो एरो दिएर जिरो लेख्न मिल्छ। अब यहाँबाट आर स्क्वायर भनेको के आयो त? P square plus Q square plus 2PQ cos theta, 2PQ cos theta, यति भयो। मतलब यो आर भेक्टरको रिजल्टेन्ट भनेको लेन्थ भन्न खोजेको, नम्बर भन्न खोजेको, त्यो नम्बर चाहिँ कति हुन्छ? यति हुन्छ। भेक्टर फर्ममा यति हुन्छ, नम्बरमा के हुन्छ त? यति हुन्छ। अब म फेरि एकचोटि डेफिनेसनबाट स्टार्ट गर्छु। यसको डेफिनेसनले के भन्छ भन्दाखेरि यदि दुईटा भेक्टरले प्यारललोग्रामको दुईटा साइडलाई रिप्रेजेन्ट गर्छ भने त्यो दुईटा भेक्टरको रिजल्टेन्ट चाहिँ केले दिन्छ भन्दाखेरि त्यहाँबाट ड्र गरेको डायगोनल लाइनले दिन्छ। ओके, डायगोनल लाइन ड्र गऱ्यौँ हामीले, भेक्टरलाई प्यारलली सिफ्ट गऱ्यौँ, भेक्टरलाई प्यारलली सिफ्ट गरेर पी भेक्टरलाई अझै एक्सटेन्ड गरिदिउँ अगाडि। त्यसो भने यो क्यू भेक्टर, यो पी भेक्टर, यिनीहरू बिचमा एङ्गल थिटा छ, यहाँ पनि के छ त? एङ्गल थिटा नै छ। ओके, अब बाँकी रहेको भनेको हामीले ट्रायङ्गलमा पाइथागोरस थ्योरम युज गऱ्यौँ। पाइथागोरस थ्योरम युज गरेपछि म्याथमेटिक्स यति गरेर डिरेक्सन रिजल्ट निकाल्यौँ। ओके, हुन्छ। अब त्यसो भने यसमा अब कहिलेकाहीँ क्वेसन सोधिहाल्छ, त्यो पनि गर्नै पर्ने हुन्छ। Direction of resultant. अब डिरेक्सन अफ रिजल्टेन्ट भनेको जहिले पनि कसरी मेजर गर्ने भन्दाखेरि होरिजेन्टल एक्सिसबाट कति एङ्गल माथि छ हेर त, अल्फा एङ्गल माथि छ, मतलब अल्फाको भ्यालु निकाल्नु पर्यो, मतलब 30 डिग्री हुनसक्छ, 45 डिग्री एङ्गल माथि हुनसक्छ, 60, 70, 135 हो, यस्तो कति एङ्गल माथि छ भन्ने कुरा चाहिँ केले दिन्छ? अल्फाले दिन्छ। अब त्यसको लागि जहिले पनि टेन अल्फाले दिन्छ। टेन अल्फा भनेको जहिले पनि राइज बाई रन, राइज भनेको वाइ एक्सिसमा कति माथि मुभ गर्यौ, एक्स एक्सिसमा कति रन गर्यौ भन्यौ, त्यो बुझ्यो भने पनि भयो। अथवा जहिले पनि टेन अल्फा भनेको जहिले पनि जहिले why by x हुन्छ, Y axis by X axis हुन्छ, अथवा पी बाई बी हुन्छ। ओके, यहाँबाट हेऱ्यौँ भने ट्यान अल्फा भनेको पर्पेन्डिकुलर भनेको कति छ र नानीहरू? Q sine theta, Q sine theta by divided by base भनेको कति छ? बेस कति छ? एई। एई भनेको पी, अनि यो कति हो त? क्यू कस थिटा थियो नि हाम्रो, मतलब P plus Q cos theta। अब यहाँबाट अल्फा भनेको दुवैपट्टि मैले ट्यान इन्भर्स लिएँ भने अल्फा भनेको tan inverse Q sine theta by P plus Q cos theta। Okay, यसले के दिन्छ त? रिजल्टेन्टको डिरेक्सन दिन्छ। I hope यो देखिन्छ, क्लियर छ यहाँसम्म। ओके, सो यसबाट आउने केही स्पेसल केसेसहरू हुन्छ, जस्तै एङ्गलमा यहाँ एङ्गल हामी चेन्ज गर्न सक्छौँ, मतलब त्यो एङ्गलको स्पेसल केसेसहरू भन्छ त्यो एङ्गल चेन्ज गर्ने प्रोसेसलाई, होइन? ओके, त्यसो भने हाम्रो आर स्क्वायर भनेको P square plus Q square plus two PQ cos theta भयो। ओके, अर्को भनेको हाम्रो अल्फा भनेको tan inverse Q sine theta by P plus Q cos theta। यो सेकेन्ड इक्वेसन भयो, यो फर्स्ट इक्वेसन मानेरलाई। ओके, अब यहाँ सुन ल, अब के के गर्न सक्छौँ हामी, के के हुन सक्छ भन्ने कुरा मात्र गर्दैछु। मैले ट्राइङ्गलमा यो गरिनँ, त्यसको लागि एक्सट्रिमली सरी, त्यही भएर प्यारललोग्राममा यो बुझ्यो भने भइहाल्छ। मैले मानिलिएँ if theta is equal to 0 degree। यो थिटा भनेको के छ त? पी र क्यू भेक्टर बिचको एङ्गल हो कि हो? यदि पी र क्यू भेक्टर बिचको एङ्गल 0 डिग्री छ भन्नुको मतलब पी भेक्टरको डिरेक्सन र क्यू भेक्टरको डिरेक्सन के छ त? सेम छ, एउटै डिरेक्सनमा छ भने एङ्गल कति हुन्छ? अब त यहाँ हेर, यसलाई यसरी मर्ज गऱ्यो भने बुझ्छौ होला। सपोज क्यू भेक्टर पनि यही डिरेक्सनमा छ, मतलब एङ्गल कति भयो यिनीहरू बिचमा? अब 0 डिग्री भयो। अब त्यसो भने 0 डिग्री हुँदाखेरि आर स्क्वायर भनेको के हुन्छ र त? P square plus Q square plus two PQ cos zero। Cos जिरोको value कति हुन्छ जहिले पनि? वान। यो भनेको के भयो त? R square is equal to P square plus Q square plus two PQ, मतलब A square plus two AB plus B square। R square भनेको पी प्लस क्यूको होल स्क्वायर, आरको भ्यालु कति आउँछ त? पी प्लस क्यू आउँछ, पी प्लस क्यू आउँछ। ओके, फर्स्ट टर्मको स्पेसल केसेस, यसलाई भन्छौँ हामी स्पेसल केसेस। त्यही भएर त हामी भन्छौँ नि, एउटा बडीमा 2 न्युटन फोर्स लाग्यो अरे, अनि फेरि त्यही बडीमा कसैले 7 न्युटन फोर्स लाग्यो भने जम्मा कति फोर्स लाग्छ? 9 न्युटन। कसरी भयो भन्दाखेरि पी प्लस क्यू भएर 9 न्युटन हुने हो क्या, बुझिन्छ? ओके, अब त्यसै गरी if theta is equal to 180 degree, मतलब पी भेक्टरको डिरेक्सन चाहिँ यस्तो छ अनि क्यू भेक्टरको डिरेक्सन चाहिँ यस्तो छ अरे, अनि यिनीहरू बिचमा एङ्गल हेर्दा कति डिग्री भयो? 180 डिग्री। अब मतलब फेरि आर स्क्वायर भनेको P square plus Q square plus two PQ cos 180 degree भयो। कस 180को भ्यालु कति हुन्छ? -1। यहाँबाट आयो आर स्क्वायर भनेको P square minus two PQ plus Q square, value राखेको बुझ्छौ होला। यहाँ भनेको आर स्क्वायर भनेको पी माइनस क्यूको होल स्क्वायर, ओके, are भनेको पी माइनस क्यू हुन्छ। अब कहिलेकाहीँ हामी भन्छौँ नि, सपोज यतापट्टि 2 न्युटन लाग्यो अरे, यतापट्टि 1 न्युटन लाग्यो भने, 1 न्युटन लाग्यो भने अब बडी कता मुभ गर्छ? जता ज्यादा बढी फोर्स त्यतातिर मुभ गर्छ, तर कतिले मुभ गर्छ? 1 न्युटनले। कसरी भन्दैछौँ? पी माइनस क्यू गर्दाखेरि कति हुन्छ त? 1 न्युटन हुन्छ। होप सो क्लियर छ। अब अर्को आउँछ if theta is equal to 90 degree then, तिनवटा हुन्छ स्पेसल केस, 0, 180, 90। त्यसो भने आर स्क्वायर भनेको P square plus Q square plus two PQ cos theta हुन्छ। यहाँबाट आर स्क्वायर भनेको P square plus Q square plus two PQ cos 90। अब कस 90 भनेको जहिले पनि कति हुन्छ? 0। यहाँबाट के पाउँछ त? आर स्क्वायर भनेको P square plus Q square plus P square plus Q square, R भनेको square root P square plus Q square, यति पाउँछ। अब यसको चाहिँ फिगर बनाउँदा हेरेर अब तिमीहरू फिगरलाई भेक्टरलाई घोक्ने काम नगर, यसलाई बुझ्ने काम गर। जस्तै यो पी भेक्टर भयो, यो क्यू भेक्टर भयो, यिनीहरू बिचमा एङ्गल कति छ? 90 डिग्री। रिजल्टेन्ट कहाँबाट निक्लिन्छ त? बिचबाट निक्लिन्छ, हैन? रिजल्टेन्ट यस्तो हुन्छ। ओके, अनि एउटा कुरा चाहिँ म सुरुमै भनिदिन्छु, यदि यस्तो छ अरे, हेर है, यो पनि 1 न्युटन फोर्स छ अरे, यो पनि 1 न्युटन फोर्स छ अरे, हैन? अनि अनि रिजल्टेन्टले चाहिँ 45 डिग्री एङ्गल बनाएको छ, मतलब अल्फाको भ्यालु 45 डिग्री छ अरे, हैन? रिजल्टेन्टले 45 डिग्री एङ्गल बनाएको छ भने रिजल्टेन्ट जहिले पनि कहाँबाट पास हुन्छ? बिचबाट पास हुन्छ, जहिले पनि बिचबाट पास हुन्छ। ओके, मतलब स्पेसल केसेसहरू बुझ्यो। यसको स्पेसल केसेसहरू गर्नु मन लाग्यो भने राखेर गर्दा हुन्छ तिमीहरूले, 0 राख 0, 90 राख 90, हैन? यसरी नै गर। अब योसँग रिलेटेडमा एउटा राम्रो प्रब्लम गराउँछु तिमीहरूलाई, सेम यही प्रब्लम गराउँछु। हामीलाई एउटा बडी दियो अरे, जसमा 1 न्युटन फोर्स लागेको छ अरे। सपोज यो त्यो बडी छ अरे, कसैले 1 न्युटन यता तान्दैछ, कसैले 1 न्युटन यो डिरेक्सनमा तान्दैछ। अनि मानिलियो रिजल्टेन्ट केले दिन्छ त भन्दाखेरि डायगोनलले दिन्छ भन्ने कुरा प्रुभ भइसक्यो। मतलब आर भेक्टर भनेको P vector plus Q vector हो। यो एङ्गल कति छ अरे? 45 डिग्री, हैन? अल्फाको भ्यालु चाहिँ कति छ त? 45 डिग्री छ अरे। तर पी भेक्टर र क्यू भेक्टर बिचमा चाहिँ एङ्गल कति छ फेरि नानीहरू? 90 डिग्री। मतलब त्यो भनेको के हो त? थिटा हो। थिटा भनेको भेक्टर बिचको एङ्गल भयो, अल्फा भनेको रिजल्टेन्टले बनाएको एङ्गल भयो। अब हामीलाई भन अरे क्यालकुलेट the resultant force भन अरे। Okay, calculate the resultant force. अब हामीसँग के छ त? आर स्क्वायर भनेको P square plus Q square plus 2 PQ cos theta थियो अरे। अब यहाँ त अहिले रिजल्टेन्टको ठाउँमा के छ त? फोर्स आएको छ कि छैन? त्यसो भने आरको ठाउँमा के लेख्ने? एफआर लेखिदिने। एफआर भनेको रिजल्टेन्ट फोर्स भनेको resultant force square is equal to, अब कुन एउटा फोर्सलाई के मान? यसलाई मान F1, यसलाई के मान त? F2 मान त। Okay, F1 square plus F2 square plus 2 F1 F2 cos theta. FR square is equal to F1 भनेको छ 1को स्क्वायर प्लस 1को square plus 2 into 1 into 1 into cos 90। Okay, एफआरको square भनेको 2 plus 2 into cos 90 भनेको 0। एफआरको स्क्वायर भनेको स्क्वायर रुट अफ 2को स्क्वायर लेख्यो भने बुझिन्छ होला। मतलब यहाँबाट एफआरको भ्यालु कति आयो त? Square root of 2 newton. मतलब यो रिजल्टेन्ट फोर्सको म्याग्निट्युड कति हुँदो रहेछ त? Square root of 2 newton. बुझिन्छ? होप सो बुझिन्छ। ओके, अब म तिमीलाई एउटा प्रब्लम लेफ्ट गरिदिन्छु यहाँनिरबाट, हैन? र तिमीहरू आफै ट्राई गर। एउटा बडी भयो अरे, यो बडी भयो, यो बडीमा F1 force लाग्यो अरे 5 न्युटन। ओके, आर्बिटरी एङ्गल बनाऊँ, हैन? यति लाग्यो अरे। अनि F2 force लाग्यो अरे 6 न्युटन। ओके, दुईटा फोर्स लाग्यो। यो के भयो त? रिजल्टेन्ट निकाल भन अरे। ओके, अनि यिनीहरू बिचको एङ्गल कति छ त भन्दाखेरि थिटाको भ्यालु कति दिएको छ अरे? 30 डिग्री दिएको छ अरे। तिमीलाई त भन अरे क्यालकुलेट एफआर अनि अल्फा। यसलाई मानिलियो अल्फा, यसलाई के मान? थिटा। थिटाको भ्यालु कति दिएको छ? 30। दुईटा फोर्स दिएको छ, रिजल्टेन्ट आइहाल्छ। ओके, एफआरको स्क्वायर भनेको square root F1 square plus F2 square plus 2 F1 F2 cos थेटाले दिन्छ। ओके, अनि टेन अल्फा, सरी अल्फा केले दिन्छ? क्यालकुलेटरमा tan inverse Q sine theta by P plus Q cos थेटाले दिन्छ। मतलब यहाँनिर थेटा गिभन छँदैछ, अल्फा आइहाल्छ, अनि F1 र F2 छँदैछ, रिजल्टेन्ट आइहाल्छ। अब यसमा चाहिँ नानीहरू के हुन्छ त भन्दाखेरि नि, जतापट्टि बढी फोर्स हुन्छ नि रिजल्टेन्ट पनि त्यतैतिर, लगभग रिजल्टेन्टको डिरेक्सन पनि त्यतैतिर मुभ भएको हुन्छ ल। जस्तै यस्तो भन्न खोजेको, यो 1 न्युटन भयो अरे, यो 2 न्युटन भयो अरे। अब 1 न्युटन त सानो फोर्स हो 2 न्युटन भन्दा, त्यही भने 2 न्युटनतिर लगभग रिजल्टेन्टको डिरेक्सन चाहिँ 2 न्युटनतिर हुन्छ क्या। जस्तै यस्तो भन्न खोजेको अर्को, यतापट्टि 3 न्युटन भयो अरे, यतापट्टि 1 न्युटन भयो अरे। अब रिजल्टेन्ट चाहिँ लगभग यो 3 न्युटनतिर मुभ गर्छ क्या यसरी। मतलब जता ज्यादा फोर्स रिजल्टेन्टको डिरेक्सन पनि के हुन्छ? त्यतैतिर टिल्टेड हुन्छ भन्ने कुरा हो। सो त्यतिन्जेलको लागि बाई बाई, एन्ड अपकमिङ भिडियोमा हामी स्केलर प्रोडक्ट, डट प्रोडक्टहरू लिएर आउँछौँ। त्यतिन्जेलको लागि bye bye and stay curious.